वरिपरिको ठाउँ हेर्नु त, ओ my God. ओ साथीहरू यार, आमामा क्या ट्विस्ट माथि ट्विस्ट यार। आज के नसोचेको चिज भएको के साथीहरू यार, नसोचेको चिज भयो के। हामी घर फर्किँदै थियौँ होइन। हेलो नमस्कार सबैजनालाई, के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ? आशा छ तपाईँ सबैजना स्वस्थ मस्त हुनुहुन्छ होइन। आज चाहिँ एकदमै स्पेसल डे होइन, एकदम स्पेसल डे। मेरो गाउँमा आज मेरो गाउँमा लुकेको झरना के, जो सायद कसैले देखेको छैन, त्यो देखाउन जाँदैछु होइन। त्यो झरना एकदमै कस्तो छ आजभोलि, त्यो झरनाको अवस्था कस्तो होला होइन। सानो सानो हुँदाखेरि चाहिँ यो मेरो गाउँमा होइन, सानो सानो हुँदाखेरि म चाहिँ त्यो प्राय हामी चाहिँ प्राय त्यहाँ घाँसहरू काट्दाखेरि होइन, घाँस काट्दाखेरि यताउता त्यो झरनामा जाने गर्थ्यौँ कि। त्यतिखेर त्यति मतलब लाग्थेन कि त्यो झरना होइन। तर आज म धेरै समयपछि के त्यो झरना जाँदैछु होइन। अनि मेरो भाइहरू पनि छन् होइन। अनि त्यो झरना कस्तो भयो होला, त्यो झरनाको अवस्था कस्तो छ होइन, त्यो लुकेको झरना जङ्गलभित्र लुकेको छ होइन जो झरना, त्यो तपाईँहरू माझ आज देखाउन जाँदैछु। आज बबाल मेमोरेबल हुनेवाला छ, एकदम बबाल रमाइलो हुनेवाला छ त्यो झरना हेर्नलाई होइन। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ साथीहरू होइन? म त एकदम एक्साइटेड छु क्या साथीहरू होइन। अनि म चाहिँ अब जानुपर्ने हुन्छ होइन। अनि त्यो चाहिँ हाम्रै गाउँमा लुकेको झरना हो यो, हाम्रै यो गाउँमा, हाम्रो लाहा, यो हाम्रो जुम्लाको मालिका बता सिन्जा लाहा भन्ने ठाउँमा, के अरे लाहा भन्ने ठाउँमा त्यो एउटा झरना हेर्न जाँदैछौँ होइन। कस्तो छ त्यसको अवस्था, जुन झरनाको नाम हो लाहा छडे। लाहा भनेको हाम्रो गाउँको नाम, छडो भनेको हामी झरना भनेर बुझ्छौँ साथीहरू होइन। लाहा छडे हेर्न जाँदैछौँ होइन, झरना कस्तो छ भन्ने कुरो। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म एकदम यहाँ छतमा छु होइन, एकदम एक्साइटेड छु म चाहिँ होइन। त्यो झरना एकदमै ऊ त्यहाँ एकदमै त्यो जङ्गलभित्र छ क्या, ऊ त्यहाँ प्रायः जङ्गलको त्यो कुनामा छ। अनि त्यो कस्तो छ के छ साथीहरू, बबाल हुनेवाला छ, भिडियोमा जोडेर बस्नु होला। म अब जाँदैछु है त साथीहरू। ओए केटा हो, जाने होइन?
जाने हजुर।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दै त केटा हो?
ए हाम्रो लाको छेउमा, लाछडे भन्ने ठाउँमा।
आज यो भाइ चाहिँ हाम्रो एकदमै यहाँ होइन, यसले धेरै जानकारी थाहा छ। अनि हामी जाँदैछौँ साथीहरू। ल केटा हो, जाने होइन, हिँडिदिउँ त है त। ल रेडी हो केटा, हिँड्नुपर्छ अब। ओहो के पुग्छ त यार। सो साथीहरू होइन, हामी चाहिँ जाँदैछौँ के लाहा छडे भन्ने ठाउँ, लाहा छडे होइन। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ। त्यही हो, हामी चाहिँ खेतको बाटो हुँदै जाने हो कि। अनि यहाँ देख्न सक्नुहुन्छ भर्खरै रोपेको होइन, मैले रिसेन्टली भिडियो पनि हालेको छु रोपाइ भनेर होइन, हेर्न सक्नुहुन्छ। त्यो साथीहरू। अनि यो खेतको बाटो हुँदै जान्छ अरे कि त्यो ठाउँ एकदम डेन्जर ठाउँ छ अरे कि, एकदम बबाल ब्युटिफुल होइन, भयानक टेरिफाई हरिफाई एकदम एडभेन्चर ठाउँ भन्छ नि, त्यस्तै छ भन्छ कि त्यो ठाउँ होइन। अनि यो हेर्नु त माथिको भ्यू कति बबाल छ। आहा। सो साथीहरू एकदम म त एकदम एक्साइटेड छु, एकदम एकदम एक्साइटेड के, धेरै एक्साइटेड छु। ठ्याक्क मेरो यो ख्याल दिमागमा ख्याल कसरी आयो भन्दाखेरि जानुपर्छ भन्ने कुरो। अनि मैले सोच सम्झेँ कि हाम्रो गाउँमा यार यस्तो राम्रो राम्रो ठाउँ के रहेछ कस्तो रहेछ सोच्दाखेरि मेरो दिमागमा झ्याप्पै त्यो आयो के। यार म सानो हुँदाखेरि जाने गर्थेँ प्रायः त्यो ठाउँमा होइन, त्यो छडोमा त्यो झरनामा जाने गर्थेँ। आजकल त्यो झरना कस्तो भयो होला, कत्रो भयो होला, के छ अवस्था होइन, मेरो मनमा एउटा जुन क्युरिसिटी हुन्छ नि त्यो जाग्यो कि साथीहरू। अनि एकदमै मेरो मनले मानेन, अनि मैले तत्कालै गइहाल्नुपर्छ भनेर मेरो यहाँको भाइहरू होइन, मेरो भान्जा छन् होइन, हामी जाँदैछौँ त्यो ठाउँमा। अनि यहाँ खेतको बाटो हुँदै रोपाइसकिसके सबैले, तर पनि अनि आज चाहिँ हामी जाँदैछौँ छडो लाहा छडे झरना। खेतको बाटो हुँदै रहेछ है केटा हो, खेतको बाटो हुँदै हो। कति लाग्छ, कति मिनट लाग्छ लगभग? ए उता साइडमा हो। ल लगभग हामी चाहिँ अब केही समय हिँडेर पुग्न पुग्न लागिसक्यौँ होइन। यहाँ यस्तै यहाँ भित्रै जङ्गलतिर कता, यहाँ यस्तै भित्र जङ्गलतिर छ भन्ने सुनिरहेको छु मैले।
त्यहीँ पौडी खेल्नु मिल्छ।
यहाँ यस्तै यस्तै हो, यहाँ कता भित्र छ अरे क्या त्यहाँ। अनि तलतिर चाहिँ पुरै कर्णाली नदी मजाले बगिरहेको छ, कर्णाली नदी होइन।
हो, त्यहीँ हो पहिला मजाले।
हाम्रो गाउँको सौन्दर्यता यस्तै छ साथीहरू होइन। त्यही हो, मलाई गर्व लाग्छ होइन साथीहरू, म मेरो गाउँमा जन्मिएको छु, यति सुन्दर ठाउँमा जन्मिएको छु होइन। I am very proud के, I am very होइन प्राउड, एकदमै गर्व लाग्छ कि साथीहरू। अनि यस्तो यस्तो डाँडा काँडाहरू छ कि, अनि झन् त त्यो झरना, आहा, त्यो झरना कस्तो होला कि साथीहरू यार, यस्तो जङ्गलको बिचमा छ अरे कि त्यो झरना। हामी जाँदैछौँ नि, यस्तो जङ्गलमा हेर्नु परिरहेको छ। यी साथीहरू हेर्न सक्नुहुन्छ कर्णाली नदी पुरै सुसाइरहेको छ। यो हिमा नदी भन्छ कि हाम्रोतिर होइन, यो हिमा नदी हेर्नु त बेग लगिरहेको छ। अनि ओ त्यहाँबाट हो, ए यहाँ भित्र छिरिसके केटाहरू होइन। अनि चराको आवाज पनि सुनिरहेको छ, चिउचिउ चिउचिउ गरिरहेछन्। ओ my God, क्या खतरनाक ठाउँ छ, बबाल ठाउँ छ त यार। ओहो हो, जङ्गलभित्र हो क्या है केटा हो? ओहो साथीहरू, बाटो चाहिँ अलिकति ठिकै छ भनौँ होइन, यत्तिकै त हिँड्नुपर्छ गाउँघरतिर भएपछि होइन। एकदम आज मलाई धेरै खुसी लागिरहेको छ है साथीहरू, पुरै हरियाली छाइसक्यो। एडभेन्चरकै एउटा हुन्छ नि, म फेरि एकदम एडभेन्चर गर्न मनपर्छ कि साथीहरू। मेरो बचपनदेखिको सोच हो कि मलाई एउटा एडभेन्चर गेम खेल्न एकदम रुचि छ क्या, प्याराग्लाइडिङ गर्ने, उ गर्ने, अनि सबै चिज गर्ने।
यस्तो उन्तर आउँदो रहेछ अब
ओहो हो हो, हामी
यस्तो उन्तर आउँदो रहेछ क्या आउँछ हामी।
अह साथीहरू, ओ my God, हामी चाहिँ पुग्न लागिसक्यौँ साथीहरू। Finally, yeah finally we reach our destination, we have reach our destination finally होइन। तपाईँलाई देखाउन गइरहेको छु होइन, ठ्याक्कै त्यो मेरो अगाडि छ होइन त्यो झरना होइन, देखाउन गइरहेको छु। कस्तो छ देखाऊँ कि नदेखाऊँ?
फाइनल्ली हामी आइसक्यो।
ओ हो My God, कस्तो ठाउँमा छ के साथीहरू। हेर्नलाई रेडी हुनुहुन्छ? हेर्नुहुन्छ? रेडी हुनुहुन्छ? ल 1 2 3। ओ my God, यो ठाउँ कस्तो छ कि साथीहरू, हेर्नु त यो पुरा यो झरना मात्रै नै यहाँको वरिपरिको ठाउँ हेर्नु त। ओ my God, म चाहिँ झरना जाँदैछु है त साथीहरू। ओहो ओइ विवेक, डुबाउँछ भने डुबाउँछ? ओहो साथीहरू, एकदमै मस्त गरिरहेको छु मैले होइन। ओ my God, ओहो हो, आहा, एकदम रिल्याक्स फिल भइरहेको छ, रिल्याक्स। ओहो आहा, ओहो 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 आहा। यही नै हो साथीहरू, हाम्रो गाउँभित्र लुकेको अनमोल खजाना, जसलाई लाहा छडे भनिन्छ। लाहा भनेको हाम्रो गाउँ र छडो भन्नाले झरना बुझिन्छ। तपाईले यस्तो अद्भुत झरना कहिले देख्नु भएको छ? यो मेरो गाउँमा छ, तर धेरैलाई थाहा छैन। यो झरनामा गएर भ्लग बनाउने पहिलो व्यक्ति सायद म नै होला। पुग्न त हाम्रो गाउँमा मभन्दा अगाडि धेरै नै पुगिसके, तर यहाँ आएर भ्लग बनाएर प्रचार प्रसारण चाहिँ कसैले गरेका थिएनन्। म आज निकै खुसी छु, किन थाहा छ? मेरो गाउँमा लोप हुन थालिसकेको झरना तपाईहरू माझ चिनाउँदैछु, देखाउँदैछु। म चाहन्छु संसारले यो सौन्दर्यता देखोस्। यदि तपाई रारा जाँदै हुनुहुन्छ भने यो झरना हेर्न नछुटाउनुहोला। यो झरना अरू झरना जस्तो सामान्य देखिँदैन। यो झरना घनै घना जंगल र ठूला ठूला ढुङ्गाको बीचमा अवस्थित छ। यो झरना अरू झरना जस्तो खुल्ला ठाउँमा छैन। यहाँ आइसकेपछि यस्तो लाग्दछ कि म कुनै हलिउड एडभेन्चर मुभीमा आफूले किरदार निभाइरहेको छु। यो झरना कुनै हलिउड मुभीको महँगो भिएफएक्स सिनभन्दा कम छैन। केही समय भान्जा र भाइसँग रमाइलो गरेपछि मलाई झरनाको भ्यू माथि पाखो चढेर खिच्नु थियो। त्यो पाखो चढ्न मलाई निकै कठिन भइरहेको थियो। मैले प्रयास गरिरहेको थिएँ। फाइनल्ली मैले त्यो पाखो चढ्न सफल पनि भएँ। मलाई त्यो झरनाको भ्यू माथिबाट लिनु थियो, त्यसैले मैले चट्टान र भिर चढिरहेको थिएँ। चट्टान चढिरहने क्रममा मलाई एकदमै एडभेन्चर फिल लागिरहेको थियो।
लाग्दथ्यो मैले कुनै साहसी गेम खेलिरहेको छु। फाइनली साथीहरू, मैले त्यो झरनाको भ्यू माथिबाट लिन सफल भएँ। हेर्नुहोस् साथीहरू, झरनाको भ्यू। सो साथीहरू, अब चाहिँ हामीले फर्किसक्यौँ होइन। एकदम भरपुर मजा लग्यौँ होइन, एकदम भरपुर मजा आयो, एकदमै मजा आयो साथीहरू, एकदमै मजा आयो होइन, अति मजा आयो के, त्यो बयानै गर्न सक्दैन कि यति मजा आयो कि, यति मजा आयो कि साथीहरू। आहा, बिस्तारै यिनीहरू लोटौला। अब चाहिँ हामी घर फर्किन लाग्यो होइन। सो साथीहरू होइन, हामी चाहिँ त्यो छडो पनि पुग्यौँ फाइनली होइन। प्रायः बचपनमा हामी चाहिँ त्यो जाने गर्थ्यौँ यसो लाएर होइन, त्यतिखेर त्यति मतलब लाग्थेन है, घाँस सास काट्दाखेरि यताउता खरायोको लागि गाईको लागि त्यहाँ धाउने गर्थ्यौँ, त्यति मतलब लाग्थेन। अहिलेको यो त्यो ठाउँमा होइन, झरना भन्दा पनि के, झरना भन्दा नि त्यो झरना त ठिकै छ, राम्रै छ, त्योभन्दा मलाई बबाल के लाग्यो भन्दाखेरि जुन त्यहाँको एरिया हुन्छ नि, एरिया खतरनाक लाग्यो क्या साथीहरू। त्यो त्यहाँको जुन वरिपरिको त्यो पुरै त्यो ओढार टाइपको होइन, पुरै त्यो एकान्त जङ्गलमा होइन, त्यो मलाई एकदम बबाल लाग्यो कि, एकदम ब्युटिफुल लाग्यो। छडो त त्यस्तै हो होइन, नेपालमा पनि कति सुन्दर सुन्दर झरनाहरू छन्, तर मलाई विशेष के लाग्यो भन्दाखेरि त्यहाँको एकदम एकदम बबाल के, त्यहाँको वरिपरिको त्यो वातावरण जङ्गलको बिचमा होइन, क्या के एउटा छुट्टै भाइब्स आइदिरहेको भने के, म छुट्टै कुन दुनियाँ पुगे जस्तो फिल आयो के। त्यही हो साथीहरू होइन। ओ साथीहरू यार, आमामा क्या ट्विस्ट माथि ट्विस्ट यार, आज के नसोचेको चिज भएको के साथीहरू यार, नसोचेको चिज भयो के। हामी घर फर्किँदै थियौँ होइन, अब त्यो झरना हेऱ्यौँ, माथिल्लो झरना हेऱ्यौँ, म घर फर्किनुपर्छ भनेर घर फर्किँदै थियौँ, खत्रै अर्को झरना भेटाइदियौँ क्या साथीहरू हामीले यार। ओ my God, त्यो झरना माथिको भन्दा अलिक सानो छ होइन, तर एकदम खतरनाक स्ट्रेट छ के साथीहरू। त्यो झरना तपाईँलाई यहीँबाट देखाउन जाँदैछु होइन, क्या भइदिरहेको के आमा
अलिकति हिन्स मात्रै साथीहरूलाई हिन्स मात्रै।
साथीहरू, हेर्नु त साथीहरू, यहाँ भेटियो कि खतरनाक झरना यार। ओ my God. ल त्यो छडो होइन, त्यो झरना हामीहरू त्यहाँबाट माथिबाट घर फर्किँदै थियौँ कि, ठ्याक्कै देख्यौँ कि, त्यहाँदेखि डेन्जर लाग्यो कि अर्को झरना होइन। हामी चाहिँ अब त्यसलाई अलिकति नजिकबाट तपाईँलाई देखाउने कोसिस गर्नेछौँ होइन, नजिकैबाट कस्तो सम्भव कस्तो छ, बाटो कस्तो छ होइन, जाने बाटो छ कि छैन, हामी जाँदैछौँ होइन। कहाँबाट जाने कि यहाँबाट जाने छ बाटो, हामी चाहिँ जाँदैछौँ होइन साथीहरू। अनि एकदमै एकदमै रमाइलो फिल लाग्यो होइन। अनि हामी चाहिँ जाँदैछौँ बाटोले कहाँसम्म भ्याउँछ भट्ट बाटो चाहिँ छ होला होइन। हो यहाँबाटै हो, यहाँबाटै जाने हो कि, हो यहाँबाटै हुँदै भित्र जाने। अनि त्यही हो साथीहरू, हामी जाँदैछौँ। क्या भइदिएर है विवेक आज भाइ, नसोचे भइदिएर क्या भेटाइदिउँ कि अर्को झरना यार, माथिको भन्दा नि अझै खतरा लाग्यो क्या यार त्यो झरना यार, कस्तो छ है हेरौँ नजिकैबाट। यो चाहिँ के हो, गाउँ हो होइन, हामी चाहिँ गाउँको बारीबारीबाट गएको छौँ कि, गाउँ त मार्दै छैनौँ अरूको होइन। हामी जाँदैछौँ, हामी चाहिँ नजिकै नजिकै पुगिसक्यौँ साथीहरू होइन।
साथीहरू हामी चाहिँ पुग्न लागिसक्यौँ होइन अर्को नयाँ झरना के।
गाइस।
ओ my God, हेर्नु त कमाल छ यार, कमाल छ यार। भान्जा कस्तो छ? मोबाइल छ त अब निकाल्ने हो जाने हो?
जाने हो जाने हो।
निकाल निकाल त जान निकाल। मेरो भाइ जाँदैछ।
गाइस होइन, आज हाम्रो अहिले ढाको बस्तीमा होइन, एउटा खतरनाक जग्गा होइन, यो भर्खरै लाग्छ भन्ने जग्गामा दुईवटा एउटा झरनाहरू भेट्न छन् होइन। यसमा प्रकृति सौन्दर्यले भरिपूर्ण छ होइन। हेर्नुहोस् होइन, एउटा ठाउँ हेर्नुहोस् होइन, जग्गाको बिचमा दुईवटा
यहाँ चाहिँ पुरै डुबाउँछ अरे क्या साथीहरू। यहाँ छ नि, यहाँ जानु हुँदैन साथीहरू। पुरै त्यसले यति फोहोर माथितिरको त्यो झरना पुरै हान्दाखेरि पुरै तलतिर गहिरै गहिरो छ अरे कि त्यहाँ गयो भने पुरै डुबिन्छ क्या साथीहरू। त्यहाँ जान रिस्क छ, त्यहाँ जानु हुँदैन, डुबाउँछ होइन। अनि जाम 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 भल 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 आयो भने जानु बगाउन सक्छ। हामी जानु अब जानु लाग्यो, पानी पर्न लागिसक्यो साथीहरू है। तपाईँ बाई गरिदियो त।
बाई साथी बाई, आजको भ्लग यति नै भयो साथी।
तपाईँहरूले आज त्यो ठाउँ देख्न पाउनुभयो। तपाईँहरू आउनु होला यो ठाउँमा होइन, घुम्न आउनु होला, एकदम सुन्दर छ यो ठाउँमा एकदमै। अनि ठ्याक्कै यो रारा जाने बाटो ठ्याक्कै माथि ठ्याक्कै एउटा यो ठ्याक्कै यो कहाँ तपाईँले देखाउन सक्छ भन्दाखेरि यो ठ्याक्कै त्यो माथि देख्न सक्नुहुन्छ नि त्यो डाँडा कि यो घर देख्ने यो घर छ नि, यो घरभन्दा ठ्याक्कै यो तलतिरको यो गाउँ छ नि, हो यो गाउँमा छ कि त्यो झरना भन्ने होइन। यो गाउँमा झरना छ, तपाईँले यदि हेर्न मन लाग्छ भने चाहिँ आउन सक्नुहुन्छ। अनि चाहिँ मेरो भाइहरू हुन् होइन, अनि एकदमै बवाल छ होइन साथीहरू। त्यही हो। अब जाँदा जाँदै अन्तिममा त्यही भन्न चाहन्छु, प्लिज मैले यति दुःख गरिरहेको छु, मिहिनेत गरिरहेको छु तपाईँहरूको लागि होइन भनेर यति कपडा पनि हेर्नुहोस् त हिलो हिलो भइसक्यो, धोको कपडा होइन। तपाईँहरूको लागि यति दुःख गरिरहेको छु, प्लिज एउटा सब्सक्राइब गरिदिनु, कन्जुसी नगरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। तपाईँहरूको माझमा अझै बवाल भिडियोहरू लिएर आउनेछु, बवाल भिडियो लिएर आउनेछु, अनि अझै खतरनाक भिडियो ल्याउने आउनेछु। बस तपाईँको माया चाहियो, साथ चाहियो।
ताली अमेजन।
बाई।